साथ जीवन जिउने रहर कसलाई पो हुँदैन, तर सोचे जस्तो कहाँ हुन्छ र जीवन, अर्थात् सोचे जस्तो हुन्न जीवन। नचाहँदा नचाहँदै पनि हाम्रो जीवनमा विभिन्न किसिमका दुःख, पीडाहरू, कष्टहरू आइदिन्छ। समय परिस्थितिले मात्रै होइन, तपाई हाम्रो ससानो हेलचक्राइ र स्वभाव अनि आनीबानीका कारण आफ्नै बाटोमा काँडा बिछ्याइरहेका हुन्छौँ हामी, अर्थात् हामी जान अन्जानवश दुःख निम्त्याइरहेका हुन्छौँ। वास्तुशास्त्रका अनुसार केही यस्ता मानिसहरू जसले जीवनभर दुःख पाउँछन्। नम्बर 1, उल्टो जुत्ता चप्पल देख्दा पनि सुल्टो नपारिकन हिँड्ने बेवास्ता गर्ने मानिस। घर, अफिस, बाटोमा वा कहीँ कतै पनि हिँड्दा जुत्ता चप्पलहरू उल्टो परिरहेको हामीले देख्यौँ भने त्यसलाई सुल्टो पार्नुपर्छ। त्यसरी उल्टो भएको जुत्तालाई सुल्टो पार्ने धेरैको बानी हुन्छ, तर कतिपय भने त्यस्ता कुरालाई वास्तै गर्दैनन्। वास्तुशास्त्रका अनुसार यसरी उल्टो जुत्ता देख्दा देख्दै पनि सुल्टो नपार्ने मानिसले दुःख पाउँछन्। जुत्ता चप्पल शनिको कारण भएकोले त्यसको प्रभाव पर्ने वास्तुशास्त्रमा उल्लेख गरिएको छ। नम्बर 2, जुत्ता चप्पलसँग काम गर्ने मानिसलाई दुःख दिने व्यक्ति। जुत्ता चप्पलसँग सम्बन्धित काम गर्ने मानिसलाई दुःख दिने मानिसले जीवनभर दुःख पाउँछन्। जुत्ता चप्पल सिलाउने, पालिस गर्ने, मानिससँग बार्गेनिङ गर्ने, दुःख दिने, हेप्ने मानिसलाई शनिको प्रभाव रहन्छ। जुत्ता चप्पल वा छाला व्यवसायसँग सम्बन्धित काम गर्ने व्यक्तिलाई दुःख दिनु हुँदैन। नम्बर 3, जुठो हालेर पानी पिउने मानिस। बोतल, लोटा, जग जस्ता भाँडामा पानी खाँदा जुठो गर्नु हुँदैन, किनकि तपाईले प्रयोग गर्ने त्यो भाँडा अरूले पनि प्रयोग गर्न सक्छन्। वास्तुशास्त्रले पनि यसरी जग वा लोटाको पानी जुठो हालेर खाने मानिसले दुःख पाउने भनेको छ। नम्बर 4, जनावरलाई कुट्ने, लात्ताले हान्ने मानिस। हरेक प्राणीको जीवन हुन्छ, उसलाई भोक लाग्छ, प्यास लाग्छ, निन्द्रा लाग्छ, किनकि उसलाई आफ्नो जीवन प्यारो लाग्छ। ऊ पनि सजीव प्राणी हो। जसरी हामी आफ्नो स्वास्थ्यमा कतै ठेस नलागोस् भन्ने चाहन्छौँ, अरूले माया गरिदिउन् भन्ने चाहन्छौँ, त्यस्तै अरू प्राणीहरू पनि मानिसबाट माया प्रेम चाहन्छ। विशेष गरी गाई, कुकुर जस्ता जनावर मानिसको दैनिक जीवनमा निकै निकट प्राणी हुन्। तसर्थ उनीहरू मानिसबाट धेरै माया प्रेम चाहन्छन्, हेरचाह चाहन्छन्, आफूलाई सुमसुमाइदियोस् भन्ने चाहन्छन्। माया गर्ने मानिसलाई उनीहरू पनि आफ्नै किसिमले माया व्यक्त गर्छन्। वास्तुशास्त्रले पनि गाई, कुकुर लगायतका जनावरलाई पिट्नु, लात्ताले हान्नुलाई पाप मानेको छ। यस्ता मानिसले जीवनभर दुःख पाउने वास्तुशास्त्रमा उल्लेख गरिएको छ। नम्बर 5, पाहुनालाई आदर नगर्ने व्यक्ति। पाहुना देवता समान हुन्छन्, त्यसैले त हामी आफ्नो गच्छे अनुसार पाहुनालाई स्वागत सत्कार गर्छौँ। तर कतिपय मानिसको विचित्र खालको स्वभाव हुन्छ, जो घरमा पाहुना आएको पटक्कै मन पराउँदैनन्। यो मानिस कहिले फर्कन्छ भन्नेतिर मात्र ध्यान गर्छन्। विभिन्न किसिमका नकारात्मक सोच, स्वार्थ, घमण्ड जस्ता स्वभावले गर्दा उनीहरू पाहुनालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अपमान गर्छन्। यस्ता स्वभावका मानिसले पनि जीवनमा धेरै दुःख र कष्ट झेल्नुपर्छ। नम्बर 6, जोगी, मगन्थे वा भिक्षा नदिने व्यक्ति। सेवा नै धर्म हो। असहाय, अशक्त र फरक क्षमता भएका व्यक्तिलाई सेवा गर्नु मानवीय धर्म हो। विभिन्न कारणले आफ्नो दैलोमा माग्न आउनेलाई आफ्नो क्षमता अनुसारको दान सहयोग गर्नुपर्छ। धर्मशास्त्रले पनि यसरी माग्न आउने जोगी, मगन्त्य, भिक्षुलाई भिक्षा नदिने व्यक्तिले दुःख पाउने उल्लेख गरेको छ। त्यसकारण एक मुठी भए पनि आफ्नो गच्छे अनुसार सक्दो सहयोग वा दान गर्नुपर्छ। नम्बर 7, नास्तिक मान्छेले जीवनभर दुःख पाउँछन्। पछिल्लो समय कतिपय मानिस धर्मलाई फिटिक्कै विश्वास गर्दैनन्। यस्ता नास्तिक मानिसहरू पनि दुखी हुन्छन्।
विज्ञानले भनेको छ सफलताको लागि पुरापुर आत्मविश्वास चाहिन्छ। यदि धर्मकर्मबाट सकारात्मक सोच र दरिलो आत्मविश्वास प्राप्त हुन्छ भने किन नास्तिक बन्नु पर्यो? धर्म किन नमान्ने? नम्बर 8, व्यभिचारी मानिस। व्यभिचारी मानिसले पनि दुःख पाउँछन्। वास्तुशास्त्रमा भनिएको छ अरूलाई दुःख दिने, अरूको डाहा गर्ने, लोभ गर्ने, अर्काकी स्त्रीमा आँखा लगाउने, स्त्री जाति कमजोर हुन्छन् भन्ने दरिद्र मानसिकता भएका, एकान्तमा भेटेका केटाकेटी बालबालिकालाई दुःख दिने, मौका पाएसम्म अरूलाई पिराउने, रुवाउने, जताउने प्रवृत्ति भएका मानिसले पनि जीवनभर दुःख पाउँछन्। नम्बर 9, भाँडा लडेको देख्दा पनि नउठाउने व्यक्ति। घर अथवा कार्यालयमा यदि तपाईँको सामुन्ने भाँडा लडेको छ, अझ रित्तो भाँडा लडेको छ भनेपछि तपाईँले त्यो भाँडा तत्काल उठाइदिनुपर्छ भन्ने मान्यता छ। यसरी ढलेको भाँडा देख्नासाथ उठाउनुपर्छ भनेर हाम्रा हजुरबुवा, हजुरआमा र घर समाजमा रहनुभएका ज्येष्ठ नागरिकले हामीलाई सिकाउनु भएको पनि छ। तर पछिल्लो समय मानिसहरूले यस्ता कुरालाई बेवास्ता गर्छन्। यसरी भाँडा नउठाउने मानिसले पनि जीवनभर दुःख पाउने शास्त्रमा उल्लेख गरिएको छ। नम्बर 10, पैसाको पछि पछि कुद्ने मानिस। भनिन्छ money is nothing but everything, अर्थात् पैसा केही पनि होइन तर सबै थोक हो। पैसा नभए पनि दुःख पाइन्छ, पैसाकै लागि पैसाकै पछि कुद्दा पनि दुःख पाइन्छ। धर्मशास्त्रले पनि पैसाको पछि लाग्ने मानिसले जीवनमा कहिल्यै सुख नपाउने उल्लेख गरेको छ। यस्ता मानिसहरू प्राय कष्ट भोगिरहन्छन्। अझ अरूको ज्यान मारेर, अरूलाई दुःख दिएर, अरूको आँसु चुहाएर, भ्रष्टाचार गरेर कमाएको पैसाले तपाईँको मनमा शान्ति हुँदैन। बरु थोरै थोरै गरेर वा लक्ष्य बदलेर नयाँ कामबाट धनी बन्नुहोस्, तर पैसाको पछि कुदेर आफ्नो जीवन बर्बाद नगर्नुहोस्।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।